लाभग्राही वा समुदायका सदस्यहरूबाट सुझाव, गुनासा र प्रतिक्रियाहरू सङ्कलन गर्ने माध्यम रहेछ। सेवाग्राही, लाभग्राही र समुदायका सदस्यहरूको सुझाव, प्रतिक्रिया र गुनासाहरू सङ्कलन गर्ने माध्यम हो भन्ने कुरा मैले पुनः यसको उद्देश्यको बारेमा यहाँ प्रस्तुत गरेँ र संस्थाको अवस्था र प्रगति बारेमा रिपोर्ट प्रस्तुत गर्नुपर्ने यसको प्रमुख दायित्व रहेछ। र यसको उद्देश्य, यो समग्र सार्वजनिक सुनवाई कार्यक्रमको उद्देश्य चाहिँ पारदर्शिता र जवाबदेहितालाई सुनिश्चित गर्ने भनेर सुशासन ऐनमा लेखिएको छ। त्यसले गर्दा संस्था आफैमा संस्थाका गतिविधिहरू सबै पारदर्शी हुनुपर्छ, जवाबदेही हुनुपर्छ भन्ने कुरालाई यस्तो कार्यक्रमहरूले डोर्याउँछ र यो सुशासन ऐनले पनि त्यही कुरालाई नै उद्धृत गरेको छ। जति धेरै कार्यक्रम र प्रोग्रामहरू भए पनि अस्पतालको उद्देश्य, यसको टार्गेट ग्रुप जो हो बिरामी र बिरामी वर्ग र सेवाग्राही, उहाँलाई उपचार गर्नु र सेवा पुर्याउनु नै हो भने जस्तै यो टोटल सार्वजनिक कार्यक्रमको गोल, मूल लक्ष्य भनेको संस्थाको प्रभावकारिता बढाउनु र समावेशिताको आधारमा संस्थाको क्रियाकलापहरूलाई सुधार गर्नु रहेछ। यसलाई 300 बेडको अस्पताल भनेर निश्चित गरेको छ र 300 बेडमा पनि नेपाल सरकारले 300 बेडै नेपाल सरकारले चलाउने भनेको छैन। 150 बेड नेपाल सरकारले चलाउने र 2059 सालबाट सञ्चालन हुँदै आएको अस्पताल विकास समिति गठन आदेश मार्फत अरू 150 बेड चलाउन सकिने भनेर निर्णय गरेर रहेछ। भनेपछि हामी 150 बेडको मात्रै जुन दरबन्दी र सारा कार्यक्रम बजेट निर्धारित गरेको थियो राज्यले, त्यसमा अहिलेसम्म 66 सालदेखि अहिले चाहिँ 15 वर्ष पहिसम्म चलिरहेका छौँ र त्यो अनुसार 175 जना मात्रै थायी दरबन्दी हो लोकसेवाबाट आउने। थाहा नहोला, हाम्रो अहिले अस्पताल 150 300 बेडमा सञ्चालित छैन, 600 बेडमा सञ्चालित छ। र 2014 सालदेखि नै हामीले जनताको माग, बिरामीको माग र यहाँको चाप अनुसार यो धेरै देशकै मध्यबिन्दुमा परेको र धेरै बिरामीको आकर्षणको केन्द्र भएको हुँदा यही चापलाई मध्यनजर गरेर अस्पताल विकास समितिले विभिन्न कालखण्डमा थप्दै गएर हामी अहिले 600 बेडमा सञ्चालित छौँ। र 600 बेडमा सञ्चालित हुँदै जुन दरबन्दी कायम गरेको 175 बेड बिरामी के अरे दरबन्दी थियो, त्यो कार्यरत जनशक्ति अहिले ह्युमन रिसोर्स चाहिँ 1227 छ। त्यसले गर्दा यस्तो अवस्थामा हामी छौँ। थायी दरबन्दी भनेर जुन निर्धारण गरिएको छ राज्यले जम्मा 175, त्यसमा 169 चाहिँ हुनुहुन्छ भने जब अहिले हामीसँग कार्यरत 1227 जना हुनुहुन्छ। 2078 सालमा पुनः अर्को ओएनएम सर्वे भएको थियो, किनभने 2075 साल फागुन 3 गते नेपाल सरकार मन्त्री परिषदले चाहिँ यो अस्पताललाई सङ्घीय अस्पताल सङ्घीयतामा गइसकेपछि सङ्घीय सरकारले चलाउने अस्पताल र रेफरल विशिष्टीकृत अस्पताल बनाउने भनेर 500 बेड भनेर चाहिँ निर्धारण गरेको थियो। त्यसपछि 78 सालमा ओएनएम सर्वे हुँदा 500 बेडको लागि नेपाल सरकारले 1079 दरबन्दी सिर्जना गर्नुपर्छ भनेर स्वास्थ्य मन्त्रालयबाट पास भएर त्यो अर्थ मन्त्रालयमा गएको थियो। तर त्यो फाइल चाहिँ अर्थ मन्त्रालयमा गएर एक वर्ष बसेर फेरि फर्केर स्वास्थ्य मन्त्रालयमा आएर बसेको अवस्था छ। भने यो अवस्थामा हामी चाहिँ अस्पताल सञ्चालन गर्नु परिरहेको छ। यो सान्दर्भिक कुरा भएको हुनाले मलाई यसलाई उद्धृत गर्नु उपयुक्त ठाने र निवेदन गरेँ। र कति चिकित्सक छन् होला यहाँ भन्दा अहिले हामीसँग 247 जना चिकित्सकहरू छन् र त्यसमा हाम्रो 180 जना चिकित्सकहरू विशेषज्ञ चिकित्सक मात्रै हुनुहुन्छ। त्यसमा 70 जना चिकित्सकहरू नेपाल सरकारबाट हुनुहुन्छ भने अरू सबै विकास समितिले करिब करिब एक सयभन्दा बढी चिकित्सकहरू सरकारी अस्पताल विकास समितिले चाहिँ विभिन्न तरिकाबाट बिरामीको सेवाको लागि हामीले चाहिँ लिनु परेको छ। तर सरकारले तलब दिएको 175 जना कर्मचारीले मात्रै चाहिँ होइन, किनभने यसमा चाहिँ भर्टिकल कार्यक्रमहरू छन् र छात्रवृत्ति करारमा पनि 62 जना नर्सिङ अधिकृत र चिकित्सकहरू कार्यरत हुनुहुन्छ। त्यो नेपाल सरकारको स्रोतबाटै तलब खाने हो। र जुन भर्टिकल कार्यक्रमहरू छन्, यो सरसफाइकर्मी, सुरक्षाकर्मीहरू हामीले सेवा करारमै लिनुपर्छ भन्ने नेपाल सरकारको नीति छ। त्यो अन्तर्गत अहिले 199 जना हुनुहुन्छ सरसफाइकर्मी, सुरक्षाकर्मी। यसको चाहिँ करिब करिब 150 जनाको बजेट चाहिँ नेपाल सरकारबाट आउँछ भने बाँकी हामीलाई अपुग भएर थपेको चाहिँ विकास समितिले बिहोर्ने गरेको छ। र अस्पताल विकास समितिको मात्रै कर्मचारी कति हुनुहुन्छ होला भन्दा 775 जना हुनुहुन्छ। सरकारी स्रोत भनौँ न, स्वास्थ्य मन्त्रालय नेपाल सरकारको स्रोतबाट तलब खाने कर्मचारी करिब करिब 400 जना हामी छौँ भने 775 कर्मचारी हामीले अस्पताल विकास समितिबाट चाहिँ तलब भत्ता खुवाउनु पर्ने अवस्था छ। र त्यो कसरी तलब भत्ता सिर्जना हुन्छ भन्दा त्यो चाहिँ नेपाल सरकारको रेड बुकमै आएको बजेट छ। त्यो चाहिँ पहिला 39 करोड आउँथ्यो, अहिले 43 करोड आउँछ। एक वर्षदेखि बल्ल सिलिङ बढेको छ भने अरू स्वास्थ्य बिमा बोर्डबाट चाहिँ हामीले नियमित जुन प्राप्त गर्छौँ त्यसबाट पनि अस्पताल सञ्चालनको लागि निकै राहत भएको छ। यस साल करिब करिब 53 करोड चाहिँ 50 लाख जति चाहिँ यसपालि चाहिँ तपाईँको को-पेमेन्ट सहित बिमा, स्वास्थ्य बिमाबाट हामीले गत वर्षको कुरा गरेको यो सबै यो सार्वजनिक सुनवाई विशेष गरेर गत वर्षको को बजेट तथ्याङ्कलाई मध्यनजर गरेर राखिएको छ। र त्यसपछि अरू सेवा शुल्कहरू जुन न्यूनतम सेवा शुल्क छ, हाम्रो सेवा शुल्कहरू स्वास्थ्य बिमा बोर्डले जे निर्धारण गरेको छ, बिमामा आबद्ध नहुनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामीले त्यही नै सेवा शुल्क लगाएका छौँ। त्योभन्दा कम नै सेवा शुल्क लगाएका छौँ कुनै कुनै, तर त्योभन्दा बढी सेवा शुल्क कसैको पनि छैन। र हाम्रो अर्को आधार चाहिँ अस्पताल फार्मेसीहरू जुन हामीले सञ्चालन गरेका छौँ, सातवटा अस्पताल फार्मेसी छ, त्यहाँबाट हुने केही मुनाफाहरू पनि अस्पतालको आम्दानीको स्रोत हो भने अब सिएमएसको भाडाको कुरा छ, अब त्यो न्यून भाडा भए पनि त्यसबाट पनि केही आम्दानी भएको छ। केही थोरै सटरहरू घर भाडामा छन् र क्लिनिकल फिल्ड रिसर्चबाट आउने र नर्सिङ कलेजबाट आउने न्यून शुल्कहरू पनि अस्पतालको आम्दानीको स्रोत हो। अब मुख्य खर्च के होला भने त्यो हेर्दाखेरि तलब भत्तामा हाम्रो पोहोर साल 44 करोड खर्च भएको छ। त्यसमा एक महिनामा 4.5 करोड जति हाम्रो तलब भत्तामा मात्रै जान्छ टोटल। नेपाल सरकारबाट सरकारी पुँजीगत खर्च पोहोर हाम्रो पुँजीगत बजेट 9 करोड आएको थियो, जुन 7 करोड क्याथ ल्याबलाई त्यो खरिद भइसकेको छ र त्यो सञ्चालन हुने क्रममा छ। 2 महिनामा त्यो सञ्चालन हुन्छ भने 2 करोड सरुवा रोग भवनलाई आएको थियो, त्यसले गर्दा खर्च पोहोर 9 करोड मात्रै आएको थियो, 9 करोड नै खर्च भएको छ भने चालु खर्च पोहोर चालु बजेट नेपाल सरकारबाट 42 करोड 95 लाख करिब करिब 43 करोड आएको थियो, त्यसमा हाम्रो 87.3% खर्च भएको छ। टोटल यो एकीकृत आर्थिक विवरणको कुरा गर्दाखेरिमा 1 अरब 3 करोड आम्दानी भएको छ पोहोर साल विभिन्न स्रोतबाट, बिमाको नेपाल सरकारको सबै जोड्दाखेरि भने 3 अरब 23 करोड चाहिँ पोहोर साल खर्च भएको छ। अब 20 करोडको ग्याप छ। त्यो 20 करोड ग्याप किन भयो भन्दा 20 करोड पोहोर साल साउनसम्मकै स्वास्थ्य बिमा बोर्डले दिनुपर्ने चाहिँ रकम अहिले पनि भुक्तानी भएको छैन। अहिलेसम्मको टोटल हेर्ने हो भने चाहिँ 30 करोड रुपियाँ जति नेपाल के अरे स्वास्थ्य बिमा बोर्डबाट हामीले चाहिँ शोध भर्न पाउन बाँकी नै छ। अब सबभन्दा बढी मैले तलब भत्तामा खर्च हुन्छ भने त्यसपछि कार्यालयजन्य सामान तथा उत्पादनजन्य सामग्रीमा 54 करोड खर्च भएको छ। भवन निर्माण र पुँजीगत सुधारमा 5 करोड 47 लाख 90 हजार खर्च भएको छ भने मेसिनरी औजारमा 16 करोड 36 लाख खर्च भएको छ। पोहोर यहाँ सबैलाई थाहा छ, हामीले चाहिँ पोहोर साल एमआरआई जडान गर्न सफल भएका छौँ। हाम्रो जुन एमआरआई छ त्यो अहिले नेपालमा भएको सबैभन्दा लेटेस्ट एमआरआई हो। सिमेन्स कम्पनीको 3 टेस्ला 64 च्यानल भनेर भन्दो रहेछ। त्यो लेटेस्ट कम्पनीको एमआरआई यहाँ र सुर्खेत अस्पतालमा छ, अन्त काठमाडौँमा पनि छैन। त्यसले गर्दा त्यसबाट हामीले यो वर्षको असार 23 गतेबाट नियमित रूपमा चाहिँ बिरामीहरूलाई एमआरआई सेवा दिन सफल भएका छौँ र यसबाट हामी हाम्रो गत वर्षको ठुलो हाम्रो उपलब्धि भनेको हामीले यही सेवालाई नै मानेका छौँ। र यस वर्षको ठुलो सेवा हाम्रो क्याथ ल्याब सेवा हुनेछ। यसमा चाहिँ हामीले 11 करोड रुपियाँ खर्च गर्दैछौँ र यो मेसिन पनि आइसकेको छ सिमेन्स कम्पनीकै टेन्डर प्रक्रियाबाट, एमआरआई पनि सिमेन्स कम्पनीकै थियो टेन्डर प्रक्रियाबाट। र यो क्याथ ल्याब सेवा चाहिँ अब हाम्रो 2 महिनामा मिनिमम 2 महिनामा सुरु हुन्छ। त्यसपछि मुटु हार्ट एट्याक भएर मुटु रगत नली बन्द भएर जुन हामीले रेफर गरिहाल्नुपर्ने अवस्थाहरू एकदम क्रिटिकल अवस्था थियो, त्यसको पनि यो एन्जियोप्लास्टी एन्जियोग्रामको कुराहरू त्यसपछि हामी 2 महिनामा सुरु गर्न सक्छौँ। सेवाहरूको बारेमा थोरै जानकारी पस्किन अनुमति चाहेँ। टोटल ओपिडी गत सालको एभरेजमा प्रतिदिन यो मतलब अफिस खुलेको दिन हेर्दाखेरि 1754 जना बिरामी ओपिडीमा प्रत्येक दिन आउनुहुन्छ एभरेज। त्यो सङ्ख्या 2900 पनि पुगेको छ। 2900 भनेको नेपालमा टिचिङ हस्पिटल, त्यसपछि एक्सटेन्डेड वीर हस्पिटल, धरानपछि चाहिँ हाम्रो चाहिँ सबैभन्दा ठुलो सङ्ख्या हो। धरानमा पनि कहिले कहिले यो हाम्रोभन्दा कम ओपिडी हुन्छ, सबैभन्दा धेरै टिचिङमा हुन्छ, त्यहाँ 3100 प्लस बिरामी ओपिडीमा हुन्छ भने त्यसपछि एक्सटेन्डेड वीर अस्पतालमा 2900 3000 करिब करिब पुग्दैन, पुग्न खोज्छ। हाम्रो चाहिँ 2900 समथिङसम्म पुगेको छ। र एभरेजमा हेर्दाखेरि हाम्रो बिरामीको यो ओपिडीको चाप हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ थर्ड, कहिले थर्ड कहिले फोर्थ हो नेपालभरि। तर कुरा के छ भने अहिले पनि जो मान्छे यहाँ आउनुहुन्न, सेवा लिनुहुन्न अथवा बाहिरबाट मात्रै यसलाई अनुभूत गर्नुभएको छ, उहाँहरूले चाहिँ यो जिल्ला अस्पताल नै हो भने अनुभूत गर्नुहुन्छ। त्यसले गर्दा चाहिँ त्यही अनुसार चाहिँ सरकारको भ्यालीभित्र बस्ने, उपत्यकामा बस्ने, केन्द्रीकृत राज्य व्यवस्थामा बस्ने मान्छेहरूको धारणा चाहिँ अहिले पनि हाम्रो अस्पताललाई जिल्ला अस्पतालको रूपमा ग्रहण गरिन्छ। त्यसले गर्दा चाहिँ हाम्रो बजेटको सिलिङ बढ्न नसकेको कारण पनि त्यही हो। जुन 39 करोड सिलिङ भनेको त्यो जिल्ला अस्पताल हुँदा पनि थियो, बल्ल बल्ल पोहोर साल हाम्रो सिलिङ बढाइदिएको छ 43 करोड। भनेपछि अझै पनि चाहिँ तपाईँको यो मोफसल भइसकेपछि जति ठुलो र राम्रो काम गरे पनि यो पछाडि प्रवृत्ति चाहिँ यो हाम्रो यो सरकारी संस्थाहरूमा पनि हुँदो रहेछ। इमर्जेन्सीमा हाम्रो यो नयाँ ठाउँमा सारिसकेपछि धेरै नै उल्लेखनीय रूपमा बिरामीको सङ्ख्या पनि बढेको छ। आकर्षण त बढ्ने नै भयो, त्यसले गर्दा नै सङ्ख्या बढ्ने हो। र 142 जना एभरेजमा एक दिनमा बिरामी आउनुहुन्छ 24 घन्टामा।
र पोहोर साल चाहिँ अहिलेसम्मको हाइएस्ट बेड अकुपेन्सी रेट हाम्रो पोहोर साल थियो 92%। र यो हस्पिटल म्यानेजमेन्टकोमा के भन्दो रहेछ भने 70% भन्दा बढी बेड अकुपेन्सी बढ्यो भने सरसफाइदेखि ह्युमन रिसोर्सदेखि सबै यो काम र मर व्यवहारमा चाहिँ डिस्टर्ब हुन्छ अस्पतालमा भन्ने चाहिँ हस्पिटल म्यानेजमेन्टको एउटा कन्सेप्ट छ। तर हामी चाहिँ 70% डाउन त हाम्रो बेड अकुपेन्सी कहिले नै हुन्न, हामी 92% चाहिँ पोहोर सबभन्दा म्याक्सिमम् भयो। त्यसले गर्दा यसले के देखाउँछ भने हामी अति चापमा चाहिँ काम गरिरहेका छौँ। त्यसले गर्दा चाहिँ यो सरसफाइदेखि लिएर बोली व्यवहार, बिरामीलाई दिने समय, डक्टरले दिने समय, नर्सले दिने समयहरूमा केही कम्प्रोमाइजहरू हुनसक्छ। र विदेशका अस्पतालहरूमा जति ठुलो अस्पताल भए पनि हामीलाई थाहा छ, म पनि कति ठाउँमा गएको थिएँ, 300-400 देखि ओपिडीमा बिरामी हुन्न, उहाँले चाहिँ एउटा बिरामीलाई आधी घन्टा दिए पनि टाइम पुग्छ भने हाम्रोमा चाहिँ अब यो चाप चाहिँ डक्टरलाई, डक्टर पेसेन्ट रेसियो र नर्स पेसेन्ट रेसियोमा पनि छ, यहाँले अनुभूत गर्न सक्नुहुन्छ। जेरियाट्रिक सेवामा हामीले अलिकति बढी सरकारले पनि चासो दिएको छ, हामीले पनि चासो दिँदै गएका छौँ। पोहोर साल हामीले जेरियाट्रिक वार्ड नै थप गऱ्यौँ, किनभने नेपालमा अब यो ओभर 60 ओभर 70को पपुलेसन बढिरहेको छ, युवा र भर्खर किशोरावस्था र बच्चाहरूको पपुलेसन घटिरहेको छ र चाहिँ 60-70 वर्ष कट्ने ज्येष्ठ नागरिकको पपुलेसन बढिरहेको छ र युवाहरू त अझ धेरै विदेश पलायनले गर्दाखेरि त्यो सङ्ख्या अझ कम छ। त्यसले गर्दा राज्यको पोलिसी पनि यही छ, हाम्रो पोलिसी पनि यही छ। र पोहोर साल हामीले ज्येष्ठ नागरिक कक्ष पनि बढायौँ, बेड पनि बढायौँ र त्यो परार चाहिँ 3311 जना ज्येष्ठ नागरिकले सेवा लिनुभएको थियो वार्डमा भने पोहोर साल 5856 भनेपछि यति धेरै चाहिँ एक वर्षमा ज्येष्ठ नागरिकले भर्ना भएर उपचार लिने सङ्ख्या बढेको छ। एभरेज नम्बर अफ सर्जरी पोहोर सालको कुरा यो, अब पोहोरभन्दा अहिले घटेको पनि छैन। Average number of surgery operation कति हुन्छ होला यो अस्पतालमा भन्दा एभरेजमा 33वटा अपरेसन हुन्छ र त्यसमा कम्तीमा पनि 20वटा चाहिँ सिजरियन सेक्सन र बच्चा जन्मिने चाहिँ अपरेसन हुन्छ र 33देखि 40-45 पनि पुग्छ, तर एभरेजमा 33 आएको छ। नम्बर अफ डेलिभरी चाहिँ यो सबै कुरा पोजिटिभ इन्डिकेटर हुँदाहुँदै पनि सबै कुरा बढ्दै गर्दाखेरि पनि हाम्रो एउटा कुरा घटेको छ, त्यो भनेको number of delivery. Number of delivery हाम्रो 16,000सम्म पुगेको थियो, तर चाहिँ यो कोरोना पछिको इन्डिकेटर हेर्दा जाँदा हाम्रो डेलिभरीको सङ्ख्या चाहिँ घट्दै घट्दै गएर अहिले हामी चाहिँ नेपालमा सेकेन्ड कमनेस्ट डेलिभरी हुने ठाउँमा थियौँ प्रसुतिपछि भने अहिले बुटोलले जितेको छ र हामी थर्डमा छौँ। यसको कारण चाहिँ हाम्रो कमजोरी मात्रै नभइकन यो धेरै नयाँ अस्पतालहरू पनि खुलेका र स्वास्थ्य संस्थाहरूमा बर्थिङ युनिट बनाएर डेलिभरी गराउने प्रवृत्ति पनि बढेको, हेटौँडाबाट पहिला सबै रेफर हुन्थ्यो, अहिले रेफर हुनु नपरेको, गोर्खातिर पनि सिजरियन सेक्सनहरू हुने गर्दा यी यावत कारणहरूले यो घटेको हो। यो दुःखको कुरा होइन, यो खुसीको कुरा हो, किनभने डेलिभरी गराउन सबै भरतपुर अस्पताल आउनुपर्छ भन्ने आवश्यकता कुरा होइन र घटेको इन्डिकेटर चाहिँ एउटा त्यो हो। सामाजिक सेवा इकाइको कुरा गरौँ। सामाजिक सेवा इकाइबाट हामीले चाहिँ गरिब विपन्न सीमान्तकृत जुन राज्यले निर्धारण गरेको 12वटा चाहिँ लक्षित समूह यावत यो वर्गलाई हामीले सेवा दिँदै आएका छौँ र यो चाहिँ हाम्रो अस्पताल चाहिँ गत वर्षको इन्डिकेटरमा नेपालको फर्स्ट सामाजिक सेवा इकाइ भयो। नेपालको सबै जिल्लामा भएको 77 जिल्लामा भएको सामाजिक सेवा इकाइमा हाम्रो अस्पतालको सेवा प्रवाह गरेको सङ्ख्या, अस्पतालले खर्च गरेको रकम र यहाँको सबै इन्डिकेटरले हिसाबले सामाजिक सेवा इकाइ प्रथम भएको कुरा पनि मैले यहाँ समक्ष खुसीका साथ जाहेर गर्न चाहन्छु। हामीले पोहोर साल मात्रै 12 महिनामा आकस्मिक उपचारमा आउने र ओपिडीमा आउने, वार्डमा आउने बिरामीलाई 94,400 बिरामीलाई हामीले निःशुल्क उपचार गऱ्यौँ र त्यसको एमाउन्ट चाहिँ बिमाको बेगर, बिमामा त पर्दै परेन, बिमा छोडेर पनि हामीले गरेको सेवामा पर्छ र 4,74,90,565 रुपियाँ पोहोर 12 महिनामा हाम्रो चाहिँ विभिन्न बिरामी सीमान्तकृत लक्षित वर्गलाई उपचार गर्दा लागेको छ, जुन बिमा बाहेक हो। र सरकारले यसको लागि जम्मा बजेट दिएको थियो हामीलाई 1 करोड 60 लाख र हामीले चाहिँ विकास समितिबाट यति धेरै भार थप्नु परेको छ र 4 करोड 74 लाख। यो के छ भने आधारभूत स्वास्थ्य सेवामा आधारभूत स्वास्थ्य सेवा प्रत्येक नागरिकको नैसर्गिक अधिकार हो र आधारभूत स्वास्थ्य सेवा दिने अस्पताल चाहिँ हाम्रो होइन। यहाँ अलिकति भिन्नता छ, त्यो बुझ्नु पनि आवश्यक छ। धेरै स्टेक होल्डरहरू हामी छौँ। आधारभूत स्वास्थ्य सेवा जुन नेपाल सरकारले नेपालको संविधानले चाहिँ प्रत्याभूत गरेको छ, त्यो चाहिँ आधारभूत अस्पतालहरूले चाहिँ र जुन जिल्ला अस्पताल र त्यो आधारभूत अस्पतालहरू जुन सिर्जना भइरहेका छन् उनीहरूले चाहिँ त्यो 100% चाहिँ त्यो निःशुल्कमा दिनुपर्छ। तर हाम्रो विशिष्ट चाहिँ रेफरल हस्पिटल भएको हुँदा हामीले आधारभूत स्वास्थ्य सेवाहरू सबै फ्रीमा निःशुल्कमा दिनुपर्छ भन्ने छैन। यो एकदम प्रष्ट कुरा छ, हामीले सबैले बुझ्नु जरुरी पनि छ। तर आधारभूत आकस्मिक सेवा र प्रारम्भिक आकस्मिक सेवा चाहिँ जुनसुकै नागरिकलाई पनि जुनसुकै बखतमा पनि निःशुल्क दिनुपर्छ, त्यो चाहिँ म्यान्डेटरी छ। इमर्जेन्सीमा आएको कोही पनि बिरामी त्यसको आफन्त नहोस्, अथवा गरिब होस्, विपन्न होस्, एक्सिडेन्टमा परेको होस्, जे होस्, उसलाई चाहिँ आकस्मिक प्राथमिक उपचारहरू राज्यले पूर्ण रूपमा निःशुल्क गर्नुपर्छ, त्यो चाहिँ म्यान्डेटरी छ। तर यो विशेषीकृत सङ्घीय अस्पताल भएको हुँदा यहाँ चाहिँ अरू सबै सेवाहरू आधारभूत स्वास्थ्य सेवा निःशुल्क किन पाइएन भनेर भन्नु यहाँ चाहिँ पाइँदैन, किनभने यो रेफरल विशेषीकृत अस्पताल हो र आधारभूत पूर्ण रूपमा आधारभूत सेवा 100% यसले पुर्याउँदैन। अब यहाँनिर म अर्को कुरा पनि जाहेर गरौँ, संविधानले नेपाल जनस्वास्थ्य ऐन 2075 ले के भनेको छ भने आधारभूत स्वास्थ्य सेवा पुर्याउनु तिनटै तहका सरकारको दायित्व हो, जुन संविधानले प्रत्याभूत गरेको हो। तर अहिले चाहिँ अलिकति असमञ्जस्यता केमा छ भने जस्तो यो सङ्घीय अस्पताल भनेर भनिएको छ, तर यसमा चाहिँ स्थानीय तहको सहभागिता कति त, प्रदेश सरकारको सहभागिता कति त, आधारभूत स्वास्थ्य सेवाको लागि हामीले दिइरहेको छौँ। हामीले परिवार नियोजन गर्न छोडेको पनि छैनौँ, विशेषीकृत भने पनि हामीले चाहिँ भ्यासेक्टोमी गर्न छोडेको पनि छैनौँ। तर हामीले आधारभूत औषधि पनि अहिले चाहिँ तपाईँ 98वटा आधारभूत औषधि भन्छ, हामीले 110वटा आधारभूत औषधि हामीले निःशुल्क औषधि काउन्टर छुट्याएर बाँडिरहेका छौँ। त हामीले त्यो काम छोडेका छैनौँ। तर प्रश्न आउँदाखेरि चाहिँ कुरा के हो भन्दा आधारभूत अस्पताल चाहिँ हाम्रो होइन। स्वास्थ्य ऐनमा प्रश्न लेखेको कुरा हो, तिनटै तहको सरकारले आधारभूत स्वास्थ्य सेवाको लागि जुनसुकै लेभलको अस्पताल होस् त्यहाँ चाहिँ बराबर योगदान दिनुपर्छ भनेको। यो वडा 10 नम्बर वडाले चाहिँ आफ्नो बजेट विनियोजन गर्दाखेरि पनि 10% स्वास्थ्यमा खर्च गर्नुपर्छ। महानगरपालिकाले चाहिँ आफ्नो कति 4 अरब कति छ क्या यहाँको बजेट 10% स्वास्थ्यमा खर्च गर्नुपर्छ।